भएको छ चौतारा साँगा चोक गढी नगरपालिका वडा नम्बर 1 मा यति बेला घर दैलो कार्यक्रम रास्वपाका नेता उम्मेद्वारहरूले गर्दै हुनुहुन्छ। दर्शकबिन, जनताहरूको मन, योजना, नीति, एजेन्डाहरू जनता माझ गएर कुराकानी बुझ्दै हुनुहुन्छ, घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ। सम्भवतः केही दिनपछि अथवा भोलिदेखि पुरा प्रचार प्रसार गर्न पाइनेछ। अहिले भनेदेखि निर्वाचन आयोगको आचार संहिता पालना गरेर यसरी घर दैलो जनतासँग कुराकानी गर्ने, जनतालाई कन्भिन्स गर्ने कार्यक्रम जनतासँग चलिरहेको छ। यसरी स्वागत गर्दै हुनुहुन्छ स्थानीयले, मतदाताले। दर्शकबिन हेर्नुहोस्, हेर्नुहोस्।
ल कता बस? अब यता बस।
अजयजी, यसरी गाउँ गाउँमा जाँदै गर्दा, घर दैलो गर्दै गर्दा अरू नेताहरूलाई लखर्चौ भन्दैछन्, यसरी त स्वागत गरिरहेको छन्, कसरी हेर्नु भएको छ यसलाई?
होइन, यो सही टाइममा राष्ट्रिय स्वतन्त्र पार्टीको इन्ट्री भएको हो र देशले मागेको परिवर्तन चाहेको र नमस्ते नमस्ते र यो सबै कुरा 20 वर्षमा चेन्ज पनि हुन्छ भन्थ्यो। फ्रस्ट्रेसन भएका जनता, वितृष्णामा भएको जनताको लागि आएको एकदम राष्ट्रिय स्वतन्त्र पार्टी आज देशमय भएको छ। त्यस कारणले गर्दाखेरि पनि हेर्नुहोस् त, अरूलाई यहाँ लाठो बोकेर बस्छु, हामी आउँछ नि यहाँ भनेर बसेको छ।
हेर्नुहोस् त, गालीको वर्षा लाग्छ अरूलाई, तपाईँहरूलाई भने स्वागत गरिरहेछन्, खादा माला लगाइरहेछन् यहाँका जनताले।
गालीको प्रसाद, उहाँहरूको गाली हामीले यत्रो पाएको छ। अनि हामीलाई त हेर्नु त यत्रो सत्कार गरेर स्वागत गरेर जहाँ पनि भने, त्यही भएर म बुरुक बुरुक कहिले काहीँ नाच्छु क्या।
यो एउटा माहौल बनाएको छ होइन?
भोट त म नाच्छु कि कहिले।
गरेर खाए। यिनीहरू देश बनाउन एक भएका होइनन्।
शुभकामना व्यक्त गर्न चाहन्छु।
यिनीहरू के भने आफूले गरेको भ्रष्टाचार जब रवि लामिछाने गृहमन्त्री भएर 25वटा फाइल खोलेर उहाँले जब भ्रष्टाचार काण्ड पत्ता लगाउनु भयो, अरू सबै मान्छेहरूलाई चाहिँ यहाँ दुनियाँ ठगेर खाने काङ्ग्रेस एमालेका मान्छेहरूलाई चाहिँ सहकारी ठग फटाहरूलाई चाहिँ नसमातेर एउटा रवि लामिछानेले एक रुपियाँ नखाँदाखेरि पनि त्यो उसलाई हरेक आक्षेप लगाएर उसलाई दुःख दिएर उसलाई चाहिँ जसरी हुन्छ अब यसले हाम्रो पार्टी सिद्ध्याउने भयो, जनताहरूलाई चाहिँ बुझाउने भयो र हाम्रो भ्रष्टाचार सबै खोल्ने भयो भन्ने फटाइ कहाँ फटाइ भएर उनीहरूलाई चाहिँ त्यो अब हामी सिद्धिन्छौँ भन्ने भएर रवि लामिछानेलाई कसरी सिद्ध्याउने भनेर एकै दिन 5वटा।
त्यसै गरी हाम्रो चाहिँ अब मैले अघि भन्दै गर्दा यो फटकशिलाका 101 युवा जुझारु युवाहरू रवि लामिछाने र बालेन शाहहरू जुन फटकशिलाका साथीहरूले यो मेलम्चीको जिम्मा लिनुपर्छ, सिन्धुपाल्चोकको जिम्मा लिनुपर्छ, मेरो तालामारङको पनि जिम्मा लिनुपर्छ। यस्तो होनहार व्यक्तित्वहरू म देखिरहेको छु भनिरहेको छु। र त्यसमा चाहिँ नि यो नगर समितिको एउटा बैठक बसेर मात्रै नगर समितिको त्यो आधिकारिक समितिमा यहाँहरूलाई शपथ ग्रहण गराइनेछ। तर त्योभन्दा अगाडि यहाँ जुन विभिन्न नगरभित्र हाम्रो फटकशिलाका रवि र बालेनहरूको सारथी
कुन पार्टीको माहौल बढी देखिन्छ अहिले यसो हेर्दाखेरि?
अहिले सिन्धुपाल्चोक मात्रै होइन, देशभरि नै घन्टीको माहौल छ।
भइदिनुको लागि सल्लाहकार बनिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
म अलिकति आफ्नो कुरा राख्न चाहन्छु।
र शङ्कर प्रसाद लामिछानेज्यू सल्लाहकार समितिको संयोजक हुनुहुन्छ, उहाँलाई चाहिँ म अगाडि आइदिनलाई अनुरोध गर्दछु।
जुन योभन्दा अगाडिका नेताहरूले सर्वहारा वर्गको नेतृत्व गर्छु भनेर चप्पल पड्काएर गएर हाम्रो देशलाई 36 वर्षदेखि लुटतन्त्र गरेर देशलाई भद्रगोल बनाएर भ्रष्टाचार गरेर आफ्ना आसैपासै आफ्ना छोराबुहारी आफ्ना मान्छेलाई सांसद बनाउन मन्त्री बनाउन मात्र जाने, जनताहरूसित सोझा साझा नेपाली जनताहरूलाई ठगेर जनताहरूलाई जनताको बिचमा आउने, सर्वहारा वर्गको नेतृत्व गर्छु भन्ने, सर्वसाधारण जनतालाई सुख सुविधा दिन्छु, देशमा विकास गर्छु भन्ने, अनि यहाँबाट जनताहरूको भोट लिएर गएर केन्द्रमा गएर आफ्नो मात्र भ्रष्टाचार गर्ने, अनि जनताहरूलाई केही सुविधा छैन।
शङ्कर प्रसाद लामिछानेज्यू ए उहाँ खाना खाँदै गर्नुभएको भन्ने कुरा पूजामा हुनुहुन्छ भन्ने जानकारी पाएँ। केही समय उहाँ आएपछि उहाँलाई हामी स्वागत गर्नेछौँ। र त्यसै गरी चाहिँ नि बद्री प्रसाद आचार्यज्यू उहाँलाई पनि सल्लाहकारमा हामी राख्न चाहन्छौँ र उहाँको सल्लाह र मार्गनिर्देशनमा हामी अगाडि बढ्न चाहन्छौँ भन्नुभएको छ। उहाँ बद्री प्रसाद आचार्यज्यूलाई पनि अगाडि आइदिन अनुरोध गर्छु। त्यसै गरी सुरेन्द्र प्रसाद ढुङ्गानाज्यूलाई पनि अगाडि आइदिनलाई म अनुरोध गर्छु।
यी फटाहरू कस्ता छन् भने हिजो जुन काङ्ग्रेस एमाले माओवादी जुन बनेर विरोध गरेर आफू आफूमा झगडा गर्ने फटाहरू अहिले भ्रष्टाचार गरेर खानको लागि र भ्रष्टाचार बचाउनको लागि केपी ओली र शेरबहादुर देउबा यिनीहरू दुईटा एक भएर देशमा भ्रष्टाचार गरेर खाए।
सुरेन्द्र प्रसाद ढुङ्गाना। त्यसै गरी नेत्र प्रसाद गुरागाई, विदुर प्रसाद घोरासेनी र साधुराम घोरासेनी लगायत जम्मा 6 सदस्यीय सल्लाहकार समिति आजको हाम्रो नवगठित वडा समितिका साथीहरूले 6 सदस्यीय वडा समिति पनि बनाउनु भएको छ। उहाँहरूलाई पनि म धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
यिनीहरू देश बनाउन एक भएका होइनन्। यिनीहरू के भने आफूले गरेको भ्रष्टाचार जब रवि लामिछाने गृहमन्त्री भएर 25वटा फाइल खोलेर उहाँले जब भ्रष्टाचार काण्ड पत्ता लगाउनु भयो, अरू सबै मान्छेहरूलाई चाहिँ यहाँ दुनियाँ ठगेर खाने काङ्ग्रेस एमालेका मान्छेहरूलाई चाहिँ सहकारी ठग फटाहरूलाई चाहिँ नसमातेर एउटा रवि लामिछानेले एक रुपियाँ नखाँदाखेरि पनि त्यो उसलाई हरेक आक्षेप लगाएर उसलाई दुःख दिएर उसलाई चाहिँ जसरी हुन्छ अब यसले हाम्रो पार्टी सिद्ध्याउने भयो, जनताहरूलाई चाहिँ बुझाउने भयो र हाम्रो भ्रष्टाचार सबै खोल्ने भयो भन्ने फटाइ कहाँ फटाइ भएर उनीहरूलाई चाहिँ त्यो अब हामी सिद्धिन्छौँ भन्ने भएर रवि लामिछानेलाई कसरी सिद्ध्याउने भनेर एकै दिन 5वटा 10वटा जिल्लाको मुद्दा लगाएर अनि तपाईँको रवि लामिछानेलाई सिद्ध्याउन प्रयास गरे।
त्यसै गरी हाम्रो चाहिँ अब मैले अघि भन्दै गर्दा यो फटकशिलाका 101 युवा जुझारु युवाहरू रवि लामिछाने र बालेन शाहहरू जुन फटकशिलाका साथीहरूले यो मेलम्चीको जिम्मा लिनुपर्छ, सिन्धुपाल्चोकको जिम्मा लिनुपर्छ, मेरो तालामारङको पनि जिम्मा लिनुपर्छ। यस्तो होनहार व्यक्तित्वहरू म देखिरहेको छु भनिरहेको छु। र त्यसमा चाहिँ नि यो नगर समितिको एउटा बैठक बसेर मात्रै नगर समितिको त्यो आधिकारिक समितिमा यहाँहरूलाई शपथ ग्रहण गराइनेछ। तर त्योभन्दा अगाडि यहाँ जुन विभिन्न नगरभित्र हाम्रो 33वटा विभिन्न विभागहरू छ, त्यो विभागमा यहाँहरूले अगाडि बढाउनु पर्नेछ र उहाँ साथीहरूलाई चाहिँ अहिले अगाडि आइदिनलाई मैले अनुरोध गर्छु।
त्यसपछि बालेन शाहले जुन काठमाडौँमा काम गरेको थियो, एमाले लगायत काङ्ग्रेसहरू मिलेर उसलाई चाहिँ काम गर्न नदिएर जसरी हुन्छ त्यसलाई चाहिँ पछि पार्ने अनि त्यसमा भ्रष्टाचार गर्ने, चप्पल लगाएर हिँडेका यी फटाहरूको एक रुपियाँ सम्पत्ति नभएका यी के अरे गाउँ गाउँमा जन्मेका मान्छेहरू अहिले गएर काठमाडौँमा महल बनाएर 7औं अर्ब 10औं अर्ब पैसा घरमा राख्ने शेरबहादुर देउबा, सुनको हात्ती राख्ने केपी ओली, ट्रक ट्रक पैसा राख्ने अरू नेताहरू, ती नेताहरूले चाहिँ जुन
र यहाँहरूको निर्णय र शपथ ग्रहण चाहिँ त्यही दिनमा हुनेछ। अहिलेलाई चाहिँ यादव ढकालज्यू उहाँलाई चाहिँ म अगाडि बढाउँछु। यादव ढकाल हजुर, उहाँ यो नगरको यो वडा समितिले चाहिँ उहाँलाई नगर समितिमा नगरको विभागमा एउटा उचित उपयुक्त जिम्मेवारीको लागि चाहिँ हामीलाई प्रस्ताव गरेको छ। म उहाँलाई धेरै धेरै स्वागत गर्दै यहाँहरूको साथमा हामी अगाडि बढ्ने यहाँहरूको लागि चाहिँ म नगर समितिमा समेटेर लैजाने म विश्वास व्यक्त
तपाईँले भनेको त्यो जलेको पैसा भन्नुभयो नि, त्यो एआईबाट बना भन्नुहुन्छ
त्यो
गर्न चाहन्छु।
त उहाँहरू।
फटाहरूले एआई भने हुन्, त्यो कुनैको हालत होइन।
अभिषेक ढकालज्यू हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्छु।
उसले केपी ओलीले पनि उसमा गएर के अरे झापामा गएर एआईले भनेको छ, त्यो एआईले होइन, त्यो प्रश्न देखाएको छ।
यहाँलाई पनि नगर समिति अथवा विभागमा उपयुक्त जिम्मेवारी यहाँहरूसँग समन्वय गरेर उपयुक्त
मान्छेहरूले 2 दिन 3 दिनसम्म पैसा जलेको छ सुनको।
तर उहाँले एआई भनेर बचाउ गर्नुभयो
जिम्मेवारीमा
त्यो
शेरबहादुरको, किन बचाउ गर्नुभयो
प्रदान गरिने मैले चाहिँ
फटाइ किनभने त्यो किन
त केपी ओलीले?
विश्वास व्यक्त गर्छु।
बचाउ गर्नु पनि भ्रष्टाचार बचाउनु पर्यो नि, चोरले चोरलाई बचाउनु खोज्छ।
त्यसै गरी रामभक्त दनुवारजीलाई पनि म अगाडि आइदिन अनुरोध गर्छु।
अब नेपाली जनताले दायाँ बायाँ काहीँ नलाइकन यी फटा भ्रष्टाचारी चोरीहरूले।
रामभक्त दनुवारजीलाई पनि आजको गठित वडा समितिले यो नगर समितिमा सिफारिस गरेर पठाएको छ र जसै नगर समितिको अब पहिलो बैठक हुन्छ त्यसपछि यहाँहरूलाई उपयुक्त यहाँहरूको विज्ञताको क्षमताको आधारमा उपयुक्त समिति र विभागमा यहाँहरूलाई जिम्मेवारी प्रदान गरिने म विश्वास व्यक्त गरेर संस्थापक जिल्ला सचिवको हैसियतले म विश्वास व्यक्त गर्न चाहन्छु।
जुन 36 वर्ष देश लुटेर खाए यिनीहरूको पछि नलागिकन अब नेपाली जनताले के गर्नुपर्छ भने जुन भारतको बिहारमा नरेन्द्र मोदीले जुन भिजन ल्याएर विकास गरेको थियो, त्यसै गरी त्यहाँ 230 60 43 सिटमा चाहिँ त्यहाँको पार्टीले, त्यहाँको गठबन्धनले 202 सिट लिएर आएर अत्याधिक बहुमतले जित्यो। अब त्यसै गरी नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिएर अत्याधिक 2/3 बहुमतले जिताउनुपर्छ।
र यसपछि आज हाम्रो कार्यक्रम लगभग लगभग अन्तिम चरणमा आइसकेको छ।
अब देशमा बालेन र रविले देश बनाउँछन्।
यहाँहरू समितिका साथीहरू अलि फोटो खिच्न योग्य हुने गरी उभिएर बसिदिनुहोस् त प्लिज।
अब विदेश गएका नेपालीहरू सबै फिर्ता आउँछन्, हाम्रो देश बन्छ। अब नेपाली जनताहरूले दायाँ बायाँ काहीँ नलागिकन राष्ट्रिय स्वतन्त्र पार्टीमा घन्टीमा ड्याम ड्याम भोट हालेर सम्पूर्ण जनताले भोट हालेर घन्टीलाई 2/3 बहुमत दिएर
अहिले मैले नाम वाचन गरिहालेँ, अलिक छरपष्ट नबसेर अलि फोटो खिच्न मिल्ने गरी बसिदिनुहोस्। र अब शपथ ग्रहणको कार्यक्रम रहेको छ। शपथ ग्रहण गरिसकेपछि आजको सभाध्यक्ष रञ्जित थापाज्यूले यो कार्यक्रमलाई
रास्वपाले चुनाव जितेपछि दुई तिहाई मत प्राप्त गरिसकेपछि
अब म जनतालाई
समापन गर्नुहुनेछ।
या भनौँ धेरै मत प्राप्त
त्यसपछि हामी सबैजना
यसो
गरिसकेपछि को को जान्छन् जेलमा?
जुटेर हामी
मान्छेले
हो नि,
उम्मेदवारसँग घर दैलो अभियानमा समावेश
धेरैलाई जेल कोच्छ भन्ने मान्छेलाई आशा छ।
जेलमा त भ्रष्टाचारी टोटल जानुपर्छ।
हुनेछौँ। र शपथ ग्रहण गराइदिनु हुनको लागि म
यिनीहरूले फटाहरूले गरेको जस्तो प्रतिशोध नगरिकन वास्तविक भ्रष्टाचारीलाई मात्र जेल हाल्नुपर्छ।
झापा 5मा चाहिँ के हुन्छ ठ्याक्कै भनिदिनुहोस् त।
झापापाटमा त बालेनले स्वत 100मा 100% जित्नुहुन्छ। अब केपी ओलीलाई त्यो केपी ओलीले कसैलाई भोट दिँदैन, त्यहाँका जनताहरूले सबैले बालेनलाई दिन्छन्।
अनि केपी ओलीको गढ होइन त झापा 5 भनेको?
त्यो झापा 5 मात्र होइन, नेपालभरिका टोटल जनताले अब एकचोटि हेर्नुहोस्, तपाईँले अरू केही नहेर्नुहोस्, नेपाली जनताले न्याय गरेछ।
हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी मेलम्ची नगर समितिका सचिव श्री भीमसेन थापाज्यूलाई म नवगठित राष्ट्रिय स्वतन्त्र पार्टी खटक सीमाको आधिकारिक समितिलाई शपथ ग्रहण गराइदिनु हुनको लागि अनुरोध गर्छु।
48 सालमा काङ्ग्रेसलाई दिए, 51 सालमा एमालेलाई दिए, 64 सालमा माओवादीलाई दिए, 74 सालमा गठबन्धन भनेर केही गर्छ कि भनेर वाम गठबन्धनलाई दिए। त्यो पनि नगर्दाखेरि जब त्यो 79 सालमा अलिकति छुसुक्क निक्ली बित्यो घन्टीलाई त्यत्रो भोट दिए।
यसमा चाहिँ अघि मैले नाम लिएको साथीहरू जुन नगर समितिमा सिफारिस हुनुभएको छ उहाँहरूले शपथ ग्रहण गर्नु पर्दैन,
अब चाहिँ जनताले के गर्छन् भने नेपाली जनताले सबैलाई माया गर्छन्। अब यो
अनि यसपट्टि चाहिँ माया गर्छन्, त्यसो भए
उहाँहरूको चाहिँ निर्णय भइसकेको छैन।
पटक चाहिँ नेपाली जनता
माया गर्छन्, दया गर्छन् कि विश्वास गर्छन्?
बाँकी साथीहरू चाहिँ शपथ ग्रहणको लागि तयार भइदिनु होला भन्ने मैले अनुरोध गर्छु।
विश्वास गर्छन्। अब बालेनले र रविले काम गरेर देखाएको पनि छ।
उहाँले पहिले वाचन गर्नुहुन्छ,
बालेनलाई त लुसिफर भनेको होइन र यी नेताहरूले भने।
यो फटाहरूले त आफू बच्नको लागि अहिले बालेनलाई चाहिँ ऊ हाई हाई भयो, सबै जनताले विश्वास गरे भनेर फटाहरूले आफ्नो खाने भाँडो चाहिँ हराउँछ भन्ने भएर उनीहरूले अब बालेनलाई हरेक आरोप लगाएको हो।
उहाँले म भन्नुहुन्छ, यहाँहरूले म भन्ने, त्यसपछि उहाँहरू एकछिन रोकिनुहुन्छ, यहाँहरूले आफ्नो नाम भन्ने, त्यसपछि गएर अनि शपथ गर्दै जाने।
तपाईँ यो भरमा नपर्नुहोस् नेपाली जनता, नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण तपाईँहरूले चाहिँ अहिले एक पटकलाई दिनुहोस् न भोट, अर्कोचोटि घन्टीले गरेन भने फेरि अर्को 5 वर्ष पछाडि त लखेट्ने ठाउँ छँदैछ।
सबैजनाले शपथ ग्रहण गर्दै गर्दा चट्ट बसिदिनुहोस्, एकैछिन उभिदिनुहोस्, हो। शपथ ग्रहण गर्दै गर्दाखेरि दाहिने हातलाई संविधान राख्नुहोला
होइन, रास्वपाको घन्टीको चाहिँ एजेन्डा के छ ठ्याक्कै भन्नुहोस् त।
रासपा
एमालेको एजेन्डा त 6 महिनाभित्र प्रधानमन्त्री भएपछि घर घरमा ग्यासको
राख्नुहोला र अनुरोध तथा गोपनीयताको शपथ ग्रहण
यो
पाइप रहेछ।
गर्ने।
के छ रास्वपाको एजेन्डा?
फटाइ, यो फटाइ कुरो, यो यस्तो कुरो सुन्नै पर्दैन।
हेर्नुहोस्, तपाईँ फोटो खिच्न योग्य गरी उभिनु भएको छ कि छैन?
यो सबै जनताले बुझेको छ। यिनीहरूले 36 वर्ष यिनीहरूको देखिसक्यो एमाले काङ्ग्रेसहरूको।
अलिकति क्या जहाँ पनि जाँदाखेरि चट्ट उभिने क्या फोटो खिच्ने भनेको।
अब रासपाले के गर्छ भने पहिला सुरुमा बालेन शाह प्रधानमन्त्री भइसकेपछि यो देशका भ्रष्टहरूलाई च्याप समातेर, यो देशमा लुटेर खाने मान्छेहरूलाई च्याप समातेर तिनीहरूको सम्पत्ति सबै राज्यकरण गरेर विदेशमा बसेका नेपालीहरूलाई चाहिँ सबै नेपाल फर्काएर लिएर आएर राजाको पालामा, महेन्द्रको पालामा खुलेका 243वटा ती जुन उद्योग सबै यिनीहरूले बेचेर खाए, त्यसलाई सञ्चालन गरेर उद्योग धन्दा सञ्चालन गरेर नेपालमा भएको तपाईँको यो खनिजदेखि लिएर ऊर्जा शक्ति, जलस्रोतदेखि लिएर हरेक यहाँका खानीहरू, जडीबुटीहरूलाई उत्खनन गरेर यहाँबाट चाहिँ त्यसबाट विश्वभरि विश्व बजारमा बेचेर बालेन शाह र रविले चाहिँ देशलाई उन्नति बनाउनेछन् भन्ने आशा अहिले नेपाली जनतालाई छ।
यो त तपाईँहरू त एक से एक रवि लामिछाने, बालेन शाह यो फरक चुनावको तपाईँ हो भनिरहेको छु म। ल यहाँनिर
यदि उनीहरूले भोलि गरेनन् भने 5 वर्ष पछाडि जनताले त भोट उनीहरूलाई दिँदैन, त्यो सबै थाहा नै छ।
भनेपछि 5 वर्षमा देश विकास गर्नुपर्ने ठुलो चुनौती छ त्यसो भए होइन त रास्वपालाई?
तर अहिले चाहिँ विश्वास छ, चुनौती छ। अब बालेन आएर प्रधानमन्त्री भएर रवि लामिछाने गृहमन्त्री भइसकेपछि हाम्रो देश युरोपियनको जसरी युरोपको देशहरूको मोडेलमा अगाडि बढ्छ। ढुक्क भएर तपाईँहरूले चाहिँ घन्टीमा ढेम ढेम्टी भोट हालेर जिताउनुहोस्।
त्यसो भए सिन्धुपाल्चोकको समस्या के छ ठ्याक्कै भनिदिनुहोस् अन्तिममा।
सिन्धुपाल्चोकको समस्या त अब यस्तो गरौँ, जिल्ला जिल्लाको समस्या हरेक हुन्छ अनि सिन्धुपाल्चोकमा नि यहाँ गुठीको, बाटोको, सडकको, खानेपानीको हरेक समस्या छ। तर अहिले हामीले जिल्ला गाउँ घरको समस्या हेर्ने होइन, पहिला देशमा भ्रष्टाचार भएर जुन जड बनेको जुन त्यो भ्रष्टाचारको जरो छ त्यसलाई उखेल्नको लागि बालेन शाहलाई र रविलाई दिनुपर्छ। तपाईँले यो यताउता दायाँ बायाँ नगरिकन सबैले भोट चाहिँ यो घन्टीमा दिनु भनेको रवि लामिछाने र बालेन शाहलाई दिनु हो।
बालेन शाहको यो देश दौडालाई हजुरले कसरी हेर्नु भएको छ?
एकदम ठिक छ, उनी हिँड्नुपर्छ। अब 5 गतेदेखिबाट बालेन शाह र रवि लामिछाने मिलेर 5 देखि 15 गतेसम्म टोटल 75 जिल्ला घुमेर यो जुन जनताहरूले जुन आशा गरेका छन् त्यसलाई चाहिँ एकदम जगाउनको लागि उहाँहरू दुईजना मिलेर यो नेपालभरि घुमेर यो घन्टीको चाहिँ अझ झन् क्रेज बढोस् भन्ने आशा गर्दै मैले चाहिँ अब नेपाली सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आफ्नो के अरे नेपाली जनताहरूलाई के भन्न चाहन्छु भने अब एकचोटि तपाईँहरूले 36औँ वर्ष 50औँ वर्ष फटाहरूलाई हेर्नुभयो, अब एकचोटि घन्टीलाई हेर्नुहोस्, एकचोटि घन्टीलाई हेरेर घन्टीमा भोट हालिदिनुहोस्, रास्वपालाई हेरेर भोट हालिदिनुहोस्। यदि गरेन भने 5 वर्ष पछाडि उनीहरूलाई भोट नदिने त्यो छुट्टै ठाउँमा छ। तर मलाई चाहिँ के विश्वास छ भने रवि र बालेन मिलिसकेपछि यो देशलाई युरोपियन युनियनको अवस्थामा, युरोपको जस्तो विकासमा हाम्रो मोडेलमा हाम्रो देश पनि जान्छ। हाम्रो देशमा खनिज, ऊर्जा कुनै पनि कमी नभएर होइन, तर यहाँ के भने फटाईहरूले विदेशीको एजेन्ट बनेर हाम्रो देशमा चाहिँ विकास नगरेर भ्रष्टाचार गरेर मात्र खाएको भएर हामी नेपालीहरू चाहिँ अहिले केही पनि नभएको देश, जुन यो खाडी देश, अन्य अन्य देश तिनीहरूभन्दा हाम्रो देश धेरै धनी छ, हाम्रो धेरै ऊर्जा छ। एकजना जोगीले के भन्नुभएको थियो भने नेपालको 5000 हाइटभन्दा माथिको जुन हिमालको जडीबुटी मात्र प्रशोधन गरेर बेच्ने भने 15 करोड नेपाली पालिन्छ अरे। भनेपछि त्यस्तो ऊर्जा शक्ति भएको हाम्रो देश हो। यहाँ यिनीहरूले गर्छन्। त्यो भएको कारणले सम्पूर्ण जनताले त्यो आशा बालेन र रविसीको छ।
त्यो आशा चाहिँ, त्यो आशा जङ्गलमा भएको जडीबुटी, युवामा भएको जोस जाँगर, प्रविधि, विद्वता
दोष त्यो
हुन्छ, धेरै धेरै धन्यवाद।
सब प्रयोग हुन्छ त्यसो भए, होइन त?
सबै प्रयोग हुन्छ, तर यदि गर्न सक्छ, यदि उनीहरूले गर्नन् भने त फेरि
रास्वपाले सबैलाई प्रयोग गर्न सक्छ त्यसो भए।
यहाँनिर अब लगभग हाम्रो आजको मुख्य काम भइसकेको छ।
उनीहरूको जनताले उनीहरूलाई न्याय गरिहाल्छ नि। त्यो भएको कारणले उनीहरूलाई गर्न सक्छ, उनीहरूले गर्छन् भन्ने विश्वासले मैले पनि घन्टीमा भोट
साथीहरूलाई मैले पुनः स्मरण गराएँ, अब यहाँनिर आज शपथ लिने
भनेपछि अन्तिममा त्यसो
दिन्छु।
भयो, कमसेकम
भए चुपचाप घन्टी छाप, होइन?
अन्तिममा सबै नेपाली जनताले चुपचाप घन्टी छाप, तपाईँले एउटा दुईटा भोट दिएर हुँदैन, टोटल जनताले दिनुहोस्, 2/3 दिनुहोस्, लङ्गडो बनाएर काम छैन, बहुमत दिनुहोस् अनि मात्र काम गर्न सक्छन् उनीहरूले।
सबैजना आफ्नो पेसा व्यवसायमा गर्नै पर्छ। राजनीति गर्ने, झोला बोकेर हिँड्ने, त्यसैबाट चाहिँ अलिकति जुठो हात गरेर हात चाट्ने त्यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा हुँदैन।
लङ्गडो भएर 50 सिट दिएर मात्र उनीहरूले काम गर्न सक्दैनन्।
सबैजना कर्तव्यनिष्ठ भएर इमान्दार साथ आफ्नो आफ्नो काम गर्दै कमसेकम यो चुनावको बेलामा चाहिँ अब फागुनको 23 गतेसम्म यो विजय यात्रासम्म चाहिँ पुरै पुरै टाइम दिनु होला यहाँहरूले।
त्यो भएको कारणले स्पष्ट बहुमत, 2/3 बहुमत आउने हिसाबले नेपालका सम्पूर्ण दाजुभाइ जनताहरूलाई म नमस्कार गरेर के भन्न चाहन्छु भने घन्टीमा भोट दिनुहोस् भन्दै दुई शब्द टुङ्ग्याउन चाहन्छु। जय घन्टी, जय देश।
त्यसपछि चाहिँ।
चुपचाप घन्टीमा
होइन, गर्छन् कि भन्ने आशाले दिन लागेको हो।
भनेपछि पहिलो 5 वर्ष तपाईँले दिनु होइन त?
अब गरेनन् भनेदेखि त अब त्यो छँदैछ नि, त्यसमा केही छैन, तपाईँ हाम्रै हातको कुरा हो होइन। त्यतिखेरै बदल होला नि फेरि। र 5 वर्ष
भनेपछि पहिलो 5 वर्ष चाहिँ रास्वपाले दिने होइन त?
दिने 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 ढुक्कैसँग दिने हो।
अनि के छ यो जिल्लामा योभन्दा अगाडिका नेताहरूले विकास गर्न सकेनन्, तपाईँको जीवन परिवर्तन हुन सकेन, किन सकेन भन्नुहोस् त?
होइन, गरेको छ, गर्नु त नगरे होइन, अब गर्दै गरेनन् भन्न त मिल्दैन। अब यो ठाउँमा गाडी आइपुग्ने ठाउँ यो होइन, यहाँदेखि हिँडेर काठमाडौँ जानुपर्ने हो। काठमाडौँ जाने भन्दाखेरि ऊ बेला के भनिन्थ्यो भने हामी सानो सानो हुँदा डोको बोकेर जानु पर्थ्यो, सबै सातु सामान बोकेर जानु पर्थ्यो, हिँडेर जाने हो, 2 दिन लाग्थ्यो। र अब अहिले यहीँ घर घरै अब गाडी पुगेको छ, नपुगेको त होइन, तर भए पनि यो चाहिँ के भयो भन्दाखेरि रोजगारी केही भएन। भएको कल कारखाना त्यत्रो बिना कल कारखाना सबै सकिए, त्यो कहाँ गयो, उड्यो। त्यही मात्रै थियो भने त के अलि हुन्थ्यो, त्यसलाई बढाचढा गर्दै लग्यो भएदेखि यो स्थिति आउने थिएन कि। अब हेर्दै जानुहोस् यहाँ, अब तपाईँहरू आउनुभयो, घर मात्रै हो, मान्छे छैन, छैन र सबै विदेश छोरी
मान्छे छैन है।
गाउँमा मान्छे छैन है बा?
बुहारी। गाउँमा कहाँ मान्छे छ त, यति मात्रै हुन्छ र मान्छे यही मात्रै हो र। अब यदि यहाँ पहिला पहिला यसरी तपाईँहरू जम्मा हुँदाखेरि गोङ्ग्रुली जात्रा जस्तो हुन्थ्यो यहाँ।
त्यस्तो हुन्थ्यो है, सबै युवाहरू विदेश जान बाध्य भए।
आहा, अब बाध्य त हो नि, अब नत्र के रहरले गएको होइन भन्न त हाम्रो अब प्रधानमन्त्री, अब विघटित प्रधानमन्त्रीज्यू अब रहरले गयो भन्नुहुन्छ,
केपी शर्मा ओली त रहरले गएको हुनुहुन्छ।
रहरले गयो भन्नुहुन्छ उहाँ।
के त तपाईँले त ठ्याक्कै भनिदिनुहोस् त, रहरले गएको हुन् कि के हुन् त? केपी ओलीले जीलाई मुखैभरि जवाब दिनुहोस् त।
बाउ आमा स्वास्नी छोराछोरी सबै छोडेर विदेशी न मन होला कसैलाई? घर चलाउनलाई पैसाको आवश्यकता पर्छ, घरै बसेर पैसा आउँदैन, अनि पैसा 2 रुपियाँ 4 रुपियाँ कमाउनु पर्यो।
हुँदैन, आउँदैन, कमाउनु पर्यो,
अब देशमा रोजगारी केही छैन, विदेशी नै पर्यो, विदेशी कारण त्यही हो बाध्यता।
छैन, विदेशमा बाध्यता छ होइन बा? के त बा अब यहाँ अब घन्टीको माहौल के छ, परिवर्तन चाहेका छन् कि छैन जनताले?
त्यति घुमिँदैन। अब यो गाउँघरमा अब सुन्नमा चाहिँ आइराखेको घन्टी नै रोज्न पर्छ भन्ने छन् धेरै जस्तो, थोरै थोरै मात्रामा उयो हो, पुरानो पार्टी छोड्नु हुँदैन पनि भनेका छन्, त्यही त हो।
है
एमाले चाहिँ 6 महिनाभित्रमा छ नि घर घरमा ग्यासको पाइप जोडिदिने भनेको छ, त्यत्रो एजेन्डाहरू ल्याएको छ, अब रास्वपाको एजेन्डाहरू सुनिँदैन, के भन्नुहुन्छ यस विषयमा?
होइन, यो
के विश्वास लाग्छ बा 6 महिनामा घर घर पाइपको ग्यास जो
ग्यासको पाइप मात्रै होइन, हरेक कुराहरूलाई आश्वासन दिने चुनावको टाइममा, त्यसपछि त्यो मान्छे कहाँ जान्छ, हराउँछ, आउँदैन।
है?
अहिले त्यो नहोस् भन्नेमा छौँ हामी, त्यति नै हो, अरू के होइन।
भनेपछि यो गफ मात्र हो, त्यसो भए भाषण मात्रै हो होइन?
अब पहिला त भाषण मात्रै हो, अब के हुन्छ हेरौँ न।
है, नयाँहरूलाई फेरि देश जलाउने भन्छन्, विभिन्न ठगीको आरोप लगाइरहेका छन् पुरानाहरूले। यो नयाँ र पुरानाको यो द्वन्द्वलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ एउटा गाउँको एउटा ज्येष्ठ नागरिकको हिसाबले?
होइन, त्यो यस्तो हुन्छ, यो राजनीतिको नाममा हामीलाई र पनि थाहा छैन। राजनीतिमा हरेक घुसिया हुन्छन् त्यहाँ, र आफू गल्ती गरेर अर्कालाई अर्काको टाउकामा हाल्न खोज्ने हो राजनीति भनेर त्यस्तो हुँदो रहेछ। अब त्यस्तो थाहा पाउँदै आइयो कि गल्ती आफू गर्ने अनि तपाईँहरूको टाउकामा हालिदिने भयो। म गल्ती त मैले गरेँ हो नि, तर तपाईँहरूको टाउका हाल्न खोज्ने कि। तर त्यो कुरो अब पत्याउँदैन अहिलेको जनताले, प्रत्यक्ष देखेका छन् नि, सचेत छन् भइसकेको छ।
सचेत भइसक्यो जनता होइन अब?
के गर्नु पर्यो यहाँको उम्मेदवारले चाहिँ, सिन्धुपाल्चोकको उम्मेदवारले चाहिँ के गरिदिनु पर्यो तपाईँले ठ्याक्कै भन्नुहोस् त, यहाँको ठेट आवश्यकता भन्नुहोस् त के छ?
होइन, अब यही त हो नि, धारा बत्ती पानी, अब बाटो, अनि अब रोजगारी चाहियो कि खासै भन्ने हो भने केटाहरूलाई। हामी त सक्दैनौँ, हाम्रो त अब बेला गयो, हामीले गर्न सक्ने कुरो छैन। गर्न सक्नेलाई स्वदेशमा बसेर गर्न पाएनन्। र मैले देखाएको चाहिँ कुरो के भन्दाखेरि सबै अब कमिसनमा चल्यो के, कमिसनै कमिसन, धेरै कमिसन।
कमिसनखोर घुसखोर भयो होइन?
अनि अब यो फलाम खाने यहीँ छ, तामा खाने यहीँ छ, हरेक तेल खानेहरू यहीँ छन्, खाने प्रशस्तै छन्। यो खाने सञ्चालन गर्ने हो भने हामी त्यसै धनी हुन्छौँ, जल बेचेर धनी हुन्छौँ हामी, पानी बेचेर धनी हुन्छौँ।
अनि कमिसन खोर होइन, कमिसन खोरको अन्त्य गर्ला रास्वपाले, बालेन शाहले, रवि लामिछानेले त्यो गर्न सक्नु होला? तपाईँलाई विश्वास लाग्छ?
होइन, त्यो परिपक्व विश्वास भन्ने कुरो त अहिले आएर बाउको छोरासँग, छोराको बाउसँग हुँदैन। तर पनि विचार गर्ने चाहिँ विचार हो।
यसपटक चाहिँ एकचोटि मौका दिने भन्ने होला होइन,
हेर्ने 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 हो, हेर्ने हो, फेर्ने हो, हेर्ने हो,
फेर्ने हो यसपटक है।
फेर्ने हो। हजुर,
गर्ला कि जस्तो आशा चाहिँ
आश छ नि, आश छ। धेरै नै निराशामा पुग्यो कि, धेरै निराशामा पुग्यो। अब यो खालि जाहिर खानलाई पनि सोच र पोस चाहिने, मन्त्रीकै सोचमा लाग्यो जाहिर खान पाउँदैन केही पनि।
पाउँदैन।
जति पनि अहिले भइरहेका ठाउँहरूमा सबै पनि आफ्ना मान्छे छन्। अब यो फेरि प्रदेश बनाएर भर्ती केन्द्र, आफ्नो आफ्नो भर्ती केन्द्र बनाएको छ।
ए भनेपछि सङ्घीयतालाई यत्रो बोक्न नसक्ने भारी बोकेको छ होइन त्यसो भए देशले।
आफ्ना भाइ भतिजा छोरा नाति
अनि यत्रो यत्रो कर कहाँ लाग्थ्यो त पहिला? अहिले अब करै कर, करै कर, के को लागि त? कार्यकर्ता त पाल्नु पर्यो, अनि फेरि कर्मचारी पाल्नु पर्यो, सबै पाल्नु पर्यो नि त। त्यस कारणले हो कि यो सबै बढ्दै आएको।
भनेपछि यति बेला चाहिँ वितृष्णाले तपाईँहरूले मत बदल्दै हुनुहुन्छ होइन?
वितृष्णा त अब खासै के भन्नु र, त्यस्तो बिना हामीसँग अब तिर्सा
जेनजी विद्रोह भयो त हेर्नु त, जेनजीहरू त वितृष्णाले त एकदमै ओतप्रोत हुनुभएको छ नि त, उहाँहरू त मतलब धेरै आजित हुनुभएको छ नि त होइन?
होइन, यस्तो नि त। अनि अब काम छैन, अनि अब काम नभएपछि काम देऊ भन्दाखेरि कसलाई भन्न जाने त? तर यो जेनजी विद्रोह भएको त खासै भने सञ्चार माध्यममा प्रतिबन्ध, मुखमा बुझो लगाइदियो कि तपाईँ हाम्रो मुखमा बुझो लगाइदियो, यो बुझो नलाऊ खोलिदेऊ भने हो, केही पनि भने होइन जेनजीहरूले भन्यो के होइन।
प्रतिबन्ध, तर गोली खानु पर्यो, तातो गोली खानु पर्यो होइन त,
खुवाए त अब हाने त खोइ होइन र उहाँले हानेको आफै।
त्यही भन्नुहुन्छ के अरे?
अब
देउबाको घरमा जलेको पैसा एआई भन्नुहुन्छ उहाँहरू फेरि।
त्यो सबै एआईले बनाएको नि, एआई रक्तामै भयो भने एआई नै हो, हेलिकप्टर चढेर झुन्डेर भयो भने एआई नै हो, सबै एआईले बनाएको उहाँहरूको लागि। तर हाम्रो लागि अब रियल हो।
अनि नेताहरूले त्यसरी जलेकै पैसालाई एआई भन्दाखेरिसम्म जनताले कार्यकर्ताले तल बसेर थपडी बजाइरहने कस्तो कार्यकर्ता हाम्रो देशमा रहेछन् है त्यसो भए?
कार्यकर्ता कस्ता मूर्ख बनाउनु खोज्या मूर्खै भइदिने कस्ता, अब त्यो भनौँ न,
तपाईँ यसरी चाहिँ गाउँको समाजको बुद्धिजीवी वर्ग चाहिँ यसरी खुलेरै यो पार्टीको समर्थन गर्छु भन्दाखेरि सामाजिक रूपमा असर पर्ला कि नपर्ला?
मजाले पर्छ, रिस गर्छन् भोलि बाटोमा भेटायो भने कुट्छन् यिनीहरूले।
ए कुर्छन् है, बहिष्कारै गरे जस्तो गर्छन् है एक किसिमको। तर तपाईँ चाहिँ नडराएरै मिडियामा बोल्नुभयो त फेरि
होइन, के डर छैन, म के डर, अब 70 वर्ष हुन लागिसक्यो, मार्छन् भने मर्नलाई के डर भयो भने? छोरा नातिलाई केही हुन्छ कि हामी मरेर
छोरा नातिको भविष्यको लागि मर्नु पर्यो भने मर्न तयार होइन?
छोरा नाति पुस्ताको लागि त हो नि होइन?
हो, त्यही भनेर। नत्र भनेदेखि यसरी बोल्न म बोलिरहने मान्छेले होइन, बोले छैन अहिलेसम्म, बोल्ने पनि थिएन। अब भरे मिडियामा साराले हेर्छ, यो त अब देश विदेश सबै ठाउँ पुग्छ, यो पनि थाहा छ। र यही हो कुरा।
बोल्न पनि मुख फोड्न पनि यहाँ चुनौती छ त्यसो भए है उनीहरूको अगाडि है।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
ए हस्, thank you, हस् हस्।
ल।
उम्मेदवार अजय श्रेष्ठ, यसपालि अलिअलि चेन्ज गर्नु पर्यो दिदी है दिदी, यसपालि
भोट चेन्ज गर्ने
यसपालि घन्टीलाई भोट हालेर अलिकति नयाँ परिवर्तनतर्फ जानु पर्यो है दिदी।
के हो घन्टी हो बा? बजिरहेछ। खै अर्को घन्टी पनि बजाउनु न।
अर्को कहाँबाट बजाउनु?
यो मर्ला के छ बा घन्टी बजाउने यसपटक के छ?
एकदम ठिक छ।
ए यो त सानो घन्टी पऱ्यो त फेरि।
बनाएको सानो नि
आखिर घन्टी त घन्टी नै हो नि होइन?
घन्टी हो यसपालि घन्टी पर्छ।
भनेपछि यसपटक तपाईँले भोट हाल्ने त्यसो घन्टीलाई होइन त? किन हाल्ने घन्टीलाई भोट? किन किन
हाल्ने हो।
किन हाल्ने? हाल्न त हाल्ने, सबैलाई हाल्न छोडेर यसलाई चाहिँ किन हाल्ने भन्ने नि?
अब किन हाल्ने भने त त्यो नि मेरो एउटा इच्छाको कुरो हो। अब भोट चाहिँ अब एमाले हाले नि, घन्टीले हाले नि, माओवादीले हाले नि, अरूले हाले, तर आफ्नो चुलोमा पानी छर्न कोही आउँदैन। अहिले नमस्कार गर्छ, भोलि पर्सि पाइँदैन, एक कप चिया खान नि ल।
होइन, चिया नेताले चिया दिने होइन होला नि त, नेताले त विकास दिने होला नि।
खै भरे हाम्रो सानो कान्छाले 323 यता पिच पारिदियो सबै बाटो। ए म त मस्तीले खाजा खाइरहेको।
त्यति उत्साह चाहिँ छैन मसँग।
उत्साह छैन है। अनि घन्टीको चहल पहल कतिको छ साँगाचोक गढीमा?
घन्टीको चहलपहल अन्त त मैले अरू अरू जिल्लामा त व्यापकै सुनेको छु, तर यहाँ अलिक कमै जस्तो लाग्यो मलाई।
उम्मेदवार आउनु भएको छ, देख्नुभयो यहाँ घन्टीको उम्मेदवार देख्नुभयो है?
उम्मेदवार आउनुभएको थियो त अघि। हजुर,
ल हस् हस्।
तपाईँले पनि देखाउनु भयो होला। तपाईँ कति वर्ष हुनुभयो अहिले?
म 63 वर्ष।
63 वर्ष। ल, बाउपछिको बाउ, मेरो भाइ, बाको चाहिँ दाइ भाइ भने मैले तपाईँलाई होइन, त्यो भन्दै गर्दा बुवा मम्मीले पनि यही हामीलाई सिकाउँदै जानुभयो, यसैमा गर्नुपर्छ भनेर एउटा कुलदेवता मानेको जस्तो मान्दै मान्दै गयौँ नि। त्यसको परिणाम आज हामीले दुःख भोग्नु परेछ होला। अपवाद कुनै ठाउँमा हामीलाई चाहिँ केही कुराहरूको उहाँहरूले सुविधा गरिदिनु भएको होला, तर सबै ठाउँमा हामीले सोचे जतिको उपभोग गर्न पाएका छैनौँ। एउटा कुरा चाहिँ हामीले के बुझ्नु पर्यो भने नि, तपाईँलाई मैले भने जस्तो हिजोका दिनमा यी सबैजना आउँदै गर्दाखेरि भ्रष्टाचार भएको थियो थिएन भन्ने कुरा तपाईँले हामीले कहिलेबाट थाहा पायौँ, त्यति मलाई भनिदिन सक्नुहुन्छ हजुरले? थोरै मैले सोधेँ हजुरलाई, प्रश्न सोधेँ, भ्रष्टाचार भएको थियो कि थिएन भन्ने कुरा कहिलेबाट हामीले जानकारी पायौँ? जब राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो, 21वटा संसद लिएर सदनमा रवि लामिछाने जानुभयो, त्यस पछाडि उहाँ गृहमन्त्रीको पद धारण गरिसकेपछि 25वटा फाइल खोल्नको लागि उहाँ तयार हुनुभयो नि। यो 25वटा फाइल त होइन, अझै छन्, हजारौँ फाइल छन्। 25वटा फाइल खोल्ने साथै उहाँ जेल जानुपर्ने अवस्था आयो। यो हामीले मनन गर्नुपर्छ होइन त? तपाईँ हामीले भोगेका पीडा, हामी त यो भ्रष्टाचारको दलदलमा फसेका रहेछौँ। यो दलदलबाट बाहिर निस्किनको लागि हामीले एउटा फोहोर सफा गर्नु पर्यो भने तपाईँको घरमा यहाँ फोहोर छ भने त्यो फोहोरमा म फदाल्नै पर्छ, नफदालिकन माथिबाट टप्प टिपेर ल्याएर त्यो फोहोर सफा गर्न सकिँदैन। नसक्ने भइसके पछाडि हामीले त्यो फोहोरको डङ्गुरभित्र हामी छौँ अहिले। त्यो फोहोरको डङ्गुर सफा गरेर फोहोरभन्दा सफा सुन्दर चाहिँ वातावरण सिर्जना गर्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुपर्छ, भोट हालिदिनुपर्छ। तपाईँ हाम्रो जीवन त गयो गयो, अब आउने पुस्ता हाम्रा छोरा नातिहरूले यो महसुस गर्नुहोस् कि राष्ट्रिय स्वतन्त्र पार्टी उदय भएको थियो, त्यो बेलामा चाहिँ हाम्रा बा आमा दाजुभाइले चाहिँ यसमा भोट हाल्नुपर्छ भनेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिलाएर सदनमा पुर्याउनु भयो। त्यस पछाडि चाहिँ हामी कम्तीमा सुशासनको हामीले चाहिँ अनुभूति गरेका छौँ होइन, भ्रष्टाचारबाट चाहिँ मुक्त भएका छौँ भनेर सोच्ने खालको, स्मरण गर्ने खालको चाहिँ त्यो दिन हामी सिर्जना गर्नको निमित्त हिँडेका छौँ। हामी पनि पीडाले हिँड्या हो होइन, निधारमा लेखेर कसैले हिँड्ने कुराहरू होइन। तपाईँको घरको समस्या छ भने तपाईँ आफैले निकाल्नुपर्ने हुन्छ, अर्कोले निकालिदिँदैन। भन्ने मतलब हाम्रो देशमा अवस्था गइगुज्रेको अवस्था छ भने त बाहिर देशले आएर त हाम्रो सफा गर्दैन, ताली मात्र बजाउने हो होइन, थपडी मात्र बजाउने भइसके पछाडि हामीले त्यो वातावरण नदिउँ भनेर चाहिँ हामी यो अवस्थामा हिँडेका हौँ। हामीलाई लोभ लालच छैन, जे छ स्वतः स्फूर्त हामी सही निष्पक्ष हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ भनेर लागि परेका छौँ। त्यसले गर्दा तपाईँलाई मैले पनि बिन्ती गरेँ, भोट चाहिँ घन्टीमा हाल्नुपर्छ। तपाईँ हामीलाई होइन, आउने पुस्तालाई, हाम्रा छोरा नातिलाई, भोलिको पुस्ताले चाहिँ त्यो खालको चाहिँ दुःख भोग्नु नपरोस्। अहिले तपाईँ हाम्रो टाउकोमा ऋण कति छ तपाईँ हामीलाई थाहा छ, अर्बौँ ऋण छ। त्यो अर्बौँ ऋण एकजनालाई मात्रै होइन नि त, सबैजनालाई बाँडिएको छ। जन्मेको एउटा छोरा नातिले पनि त्यो ऋण चाहिँ भार बोक्नु परेको छ भनेपछि त्यो दिनबाट मुक्त हुनको निमित्त चाहिँ हामीले घन्टीमा भोट हाल्नुपर्छ है दाइ। मैले बिन्ती गरेँ, हस् त ल, धन्यवाद। ढुक्कसँग भन्नुभएको छ नि तपाईँले, हस्।
के साँच्चीकै घन्टीलाई भोट हाल्ने हो कि के छ?
अब सोध्नुपर्छ धेरै नै।
नेताजीले भर्खर भन्नुभयो त सबै कुरा।
मैले भने नि अघि नै तपाईँलाई, अहिलेसम्म म न्युट्रलमा छु होइन, त्यतिखेरसम्म सोध्नु
होइन, यो पार्टी ऊ पार्टी भनेर पनि हुन्छ, तर यसपटक मत बदल्ने कि नबदल्ने?
गोपनीय।
परिवर्तन चाहनुहुन्छ कि नै?
अब भनिहाल्नु, अब के आउँछ त्यतिखेरसम्म सोच के आउँछ हेरौँ न।
के छ तपाईँ परिवर्तनको पक्षमा हो?
मैले अघि भने नि, अब सबैलाई विश्वासै गर्ने कुरो बडा दिगदारी भइरहेछ होइन। सबैले राम्रो गर्छु भन्छन्, भ्रष्टाचार गर्दैन भन्छन्। अब यहाँ प्रचण्डजीले 10 वर्ष युद्ध गर्नुभयो भ्रष्टाचार निर्मूल गर्ने भएर, मेरो ज्वाइँको जारी खानलाई 15,000 घुस माग्दै आर्मीले। हेर्नुहोस् यो कसले चाहिँ निर्मूल गर्ने छ र हेर्नुहोस् है, आखिर विदेशी चाकडी गर्न जान बाध्यता बनाइदियो हेर्नुहोस्। अनि विश्वास त्यति मलाई भनिहाल्यो, म न्युट्रलमा झरेछु कि।
विश्वासी।
यसपालि मत चेन्ज हुन्छ कि भनेर ल मत चेन्ज गरिदिनुहोस्, काम गर्ने मौका,
तल त घन्टी बजाउनु भयो अङ्कलले, ल भइहाल्यो नि।
काम गर्ने मौका दिनुहोस्,
यहाँ पनि घन्टी छ नि, बजाउनु
ल ल भनेपछि मेलम्चीमा घन्टी बज्ने भयो होइन त? ओ ल ल ल ल,
थाहा पाउनुहुन्छ। हामी त्यति भन्छौँ
बजाइदिनु।
के के गर्नुपर्ने होला भन्नु?
हाम्रो यो माथि गाउँमा जाने
बाटै छैन है, ठिक छ। यो अब हामी सदनमा मजाले कुरा राख्छौँ।
घन्टी लिएर आउनुभयो ल बहिनीले, बजा बजा ल, ऊ नानीले घन्टी लिएर आउनुभयो ल, बजा। होइन, उहाँले आफ्नो लिएर आउनुभयो होला, हो यहीँको हाम्रै हो।
सिँचाइको कुराहरू कहीँ ठाउँमा खानेपानी छ, कहीँ छैन।
बजाउ बजाउ।
हो, कृषिको कुराहरू, कृषिमा चाहिने। हजुर हजुर,
एक वर्षको दुधको पैसा आएको छैन। यो भ्याएर गरेको होइन, दुधको पैसा लिनु लागि गरेको, किसानको लागि के गर्नु तपाईँहरूले?
हजुर हजुर, यो जुन जुन तपाईँहरूले गर्नु भएको छ नि पुरानो यो प्रश्न तपाईँहरूको गएन होइन, अहिले सबै कुरा हाम्रो टाउकोमा आएको छ। तैपनि तपाईँहरूको समस्यालाई चाहिँ अगाडि बढाएर लगिदिनु।
जसले किसानको पक्षमा बोल्छ भोट त्यसैलाई जान्छ।
हजुर हजुर, ओके, हामी गर्छौँ है त। ल धन्यवाद।
ल बजाउँ बजाउँ, सधैँ बजाइ त
घन्टी बजाऊ।
ल ठिक छ, तपाईँले भनेपछि हाम्रो ढुक्क भयो। दिदीबहिनीले झुट बोल्नुहुन्न। यसपालि बालेनलाई प्रधानमन्त्री बनाउनै भयो होइन त? 2 नम्बर क्षेत्र हामी मिलेर बनाउने हो। जय होस् है ल। मत दिनु पर्यो होइन त? भोट
भोट हाल्नु पर्यो है।
अब समय सकिसक्यो। अब के छ यसपटक चाहिँ बुवा आमाको के माहौल के छ? बुवा आमाले केमा भोट दिने विचार गर्नु भएको छ? के छ माहौल? हल्ला चाहिँ के के छ बढी?
घन्टीमै दिनु भन्छु म चाहिँ।
ए है, हल्ला त्यसको छ है। किन घन्टीमा जेनजीले चाहिँ किन घन्टी रुचाउनु हुँदो रहेछ खास?
चेन्ज ल्याउन, परिवर्तन।
परिवर्तन ल्याउनको लागि। के नयाँहरूले साँच्चीकै परिवर्तन ल्याउन सक्ला नि त?
हेरौँ अब।
ए हेरौँ भन्नु बाहेक अरू केही पनि छैन होइन? तर बालेन शाहले त मेयर हुँदाखेरि काम गरेको त रेकर्ड छ समग्रमा होइन?
छ।
अरू के छ त साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ यो सिन्धुपाल्चोकको समस्या के छ भन्नुहोस् त? त्यो त तपाईँ सिन्धुपाल्चोकवासी होइन तपाईँ?
ओ
त्यो त थाहा होला नि त समस्या त।
समस्या त थुप्रो छ।
ए पाँचवटा मात्रै भन्नुहोस् त्यसो भए।
पाँचवटा।
हजुर
एउटा त बाटोको भयो है।
हजुर,
एउटा एजुकेसन सिस्टम पनि धेरै राम्रो छैन गाउँतिर।
अरू?
दुईटा भयो, तिनवटा भन्नलाई त धेरै छ, अलि दिमागमा खानेपानी हरेक कुरा छ कि।
अनि कृषि, खानेपानी होइन, हरेक कुराहरू छ होइन, पीडै पीडा छ।
भनेपछि यहाँ समस्या समस्या छ धेरै है, बाढी पीडितहरू धेरै हुनुहुन्छ यहाँ होइन
रवि
अँ छ बाढी।
है? त्यसको झन् कुरै बाँकी छ होइन? अनि जङ्गली जनावरको चाहिँ आतङ्क पनि बढिरहेछ होइन?
जङ्गली जनावरको।
त्यो बाँदरले चाहिँ बाली नाली खाइदिने हो, त्यो पनि छ है।
अँ हो, हाम्रो गाउँतिर नि धेरै आउँछ।
ए ओके, हस्, thank you so much.
Welcome.
ल।